चिनिया राष्ट्रपति सी जिनपिङका विश्वासपात्र मानिएका लिउ ज्यानचाओ पक्राउ, आखिर उनी किन पक्राउ परे त? यसबारेको जानकारी। रुसबाट सुमी क्षेत्रको गाउँ फिर्ता लिएको युक्रेनको दाबी। गाजामा सैन्य नियन्त्रणको लागि इजरायलले सार्वजनिक गर्यो 6 महिनाको योजना। टर्कीमा 6.1 रेक्टरको भूकम्प, क्षतिको विवरण यस्तो। पैगम्बर मोहम्मद विरुद्ध कथित आपत्तिजनक पोस्ट गरेको आरोपमा बङ्गलादेशको रङ्गपुर जिल्लामा धेरै हिन्दू परिवारका घरहरूलाई निशाना बनाइयो। घटनापछि धेरै मानिसहरू आफ्नो घर छोडेर सुरक्षित स्थानमा भागे। चीनमा पहाडको टुप्पो काटेर बनाइएको यो राजमार्गले विश्वभर चर्चा र विवादको रूप लियो। चिनिया इन्जिनियरले भने दिए यस्तो प्रतिक्रिया। गाजा कब्जा गर्ने नेतन्याहुको घोषणापछि इजरायलमै विरोध प्रदर्शन, सयौं पूर्व सैनिकहरू पनि नेतन्याहुको विरुद्ध उत्रिए। र अमेरिकामा घरमा खसेको उल्का पिण्ड पृथ्वीभन्दा पनि पुरानो भएको वैज्ञानिकहरूको दाबी लगायत आजका कैयौं ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। अमेरिकाको जर्जिया राज्यको एक घरमा खसेको उल्का पिण्ड वैज्ञानिकहरूले अध्ययन गर्दा यो पृथ्वीभन्दा पुरानो रहेको खुलासा गरेका छन्। यो वस्तु जुन 26मा दिउँसोको समयमा जर्जियाको विभिन्न भागमा विस्फोट भएको नासाले पुष्टि गरेको हो। जर्जिया विश्वविद्यालयका अनुसन्धानकर्ताहरूले म्याकडोनफ सहरको एउटा घरको छानो छेडेर प्रवेश गरेको उक्त उल्का पिण्डको टुक्रा परीक्षण गरेका थिए। परीक्षणका आधारमा उनीहरूले यो उल्का पिण्डको आयु करिब 4.56 अर्ब वर्ष पुरानो भएको अनुमान गरेका छन्, जुन पृथ्वीको उमेरभन्दा करिब 2 करोड वर्ष पुरानो हो। घटना हुँदा जर्जिया र छिमेकी राज्यका सयौं मानिसहरूले आकाशमा देखिएको आगोको गोलो र ठूलो विस्फोटको आवाज सुनेको बताएका थिए। तीव्र गतिमा यात्रा गरिरहेको उक्त उल्का पिण्ड पृथ्वीमा प्रवेशपछि सानो आकारमा घटे पनि अझै कम्तीमा प्रति सेकेन्ड 1 किलोमिटरको गतिमा हेन्नी काउन्टीको एक घरको छानो छेडेर भित्र पसेको थियो। घरमा खसेका टुक्राहरू वैज्ञानिकहरूलाई हस्तान्तरण गरेपछि सूक्ष्म परीक्षणमा यो उल्का पिण्ड कन्ड्राइट प्रकारको भएको पुष्टि भयो, जुन नासाका अनुसार सबैभन्दा धेरै पाइने पत्थरी उल्का पिण्डको प्रकार हो। घरका मालिकका अनुसार घटना भएको लामो समय बितिसक्दा पनि उनी आफ्नो घर वरिपरि अन्तरिक्षको धुलो भेटिरहेका छन्। म्याकडोनफ उल्का पिण्ड नाम दिइएको यो वस्तु जर्जियामा अहिलेसम्म फेला परेको 27औं उल्का पिण्ड हो। जर्जिया विश्वविद्यालयका वैज्ञानिक स्कट ह्यारिसका अनुसार यो प्रकारको उल्का पिण्ड दशकौंमा एकपटक मात्र देखिन्थ्यो, तर पछिल्ला 20 वर्षमै धेरै पटक देखिन थालेको छ। इजरायल र गाजामा हजारौं प्रदर्शनकारीहरूले सरकारको गाजामा सैन्य अभियान विस्तार गर्ने योजनाको विरोधमा सडकमा उत्रिएका छन्। शुक्रबार इजरायलको सुरक्षा मन्त्री परिषदले युद्ध समाप्त गर्न 5 सिद्धान्तहरू अनुमोदन गर्यो, जसमा गाजा स्ट्रिपमा सुरक्षा नियन्त्रण लिने समावेश रहेको छ। इजरायली सेनाले गाजा सिटीमा नियन्त्रण लिन तयारी गर्ने बताएको छ। प्रदर्शनकारीहरू, जसमा गाजामा रहेका 50 बन्धकहरूका परिवारहरू समावेश रहेका छन्, जसमध्ये 20 जना अझै जीवित रहेको अनुमान रहेको छ। यो योजनाले बन्धकहरूको ज्यानलाई जोखिममा पार्ने डर रहेको छ र सरकारलाई उनीहरूको रिहाई सुनिश्चित गर्न आग्रह गरेका छन्। इजरायली नेताहरूले आफ्नो योजनाको आलोचनालाई अस्वीकार गरेका छन्। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भने, यसले हाम्रा बन्धकहरूलाई मुक्त गर्न मद्दत गर्नेछ। बन्धकहरूका परिवारहरूको प्रतिनिधित्व गर्ने एक समूहले एक्समा लेख्यो, लडाईँ विस्तार गर्नुले बन्धकहरू र सैनिकहरूलाई खतरामा पार्छ। इजरायलका जनता उनीहरूलाई जोखिममा राख्न तयार छैनन्। शनिबार जेरुसलेममा भएको र्यालीमा एक प्रदर्शनकारी शाखाले बीबीसीलाई भनिन्, हामी युद्ध अन्त्य होस् भन्ने चाहन्छौँ, किनभने हाम्रा बन्धकहरू त्यहाँ मरिरहेका छन् र हामीलाई उनीहरू सबैलाई अहिले घर ल्याउन आवश्यक रहेको छ र जस्तोसुकै कदम चाल्नु परे पनि हामीले त्यो गर्नुपर्छ र यदि युद्ध रोक्न आवश्यक छ भने हामी युद्ध रोक्छौँ। जेरुसलेमका प्रदर्शनकारीहरूमध्ये एक पूर्व सैनिक रहेका थिए, जसले बीबीसीलाई बताए कि उनले अब सेवा गर्न अस्वीकार गरेका छन्। म्याक्स क्रेसले भने, उनी युद्धको सुरुमा लडाकु सैनिक थिए र त्यसपछि अस्वीकार गरेका थिए। हामी 350 भन्दा बढी सैनिकहरू रहेका छौँ जसले युद्धमा सेवा गरेका थियौँ र हामी नेतन्याहुको राजनीतिक युद्धमा सेवा गर्न अस्वीकार गरिरहेका छौँ, जसले बन्धकहरूलाई जोखिममा पार्छ र गाजामा निर्दोष प्यालेस्टाइनीहरूलाई भोकमरीमा पार्छ, उनले भने।
The times of इजरायलले जनाएअनुसार तेल अभिभमा इजरायल डिफेन्स फोर्स IDF मुख्यालय नजिकै भएको प्रदर्शनमा बन्धकहरू र सैनिकहरूका परिवारहरूले अन्य सैनिकहरूलाई विस्तारित सैन्य अभियानमा सेवा गर्न अस्वीकार गर्न आह्वान गरेका छन्। चीनको पर्वतीय गुइझौ प्रान्तमा नयाँ लुआन एक्सप्रेसवे निर्माणको तरिका अहिले व्यापक रूपमा चर्चा र विवादको विषय बनेको छ। सामान्यतया पहाडभित्र टनेल खनेर वा वरिपरि बाटो बनाउने प्रचलन भए पनि यहाँका इन्जिनियरहरूले सिधै पहाडको टुप्पो काटेर सडकको लागि ठाउँ बनाएका छन्। यो एक्सप्रेसवे हालै बन्न लागेको विश्वकै सबैभन्दा अग्लो पुल हुआजियाङ ग्रान्ड क्यानियन ब्रिज अर्थात् विपिन नदीको माथि 625 मिटर अर्थात् 2051 फिटमा पुग्ने मुख्य मार्ग हो। गुइझौ प्रान्तको करिब 92% भूभाग पहाड र चट्टानले ढाकिएको छ, जसले यात्रा कठिन बनाउँछ। यही कारण यी संरचना निर्माण गरिएको हो। तर यस्तो सिधै पहाड काट्ने प्रविधि वातावरणीय दृष्टिले धेरै आलोचना भोगिरहेको छ। योजनाकारहरूले यसलाई अनिवार्य उपाय भन्दै बचाउ गरेका छन्, तर पर्यावरणविदहरूले भने टनेल वा अन्य कम क्षतिकारक विकल्प पनि सम्भव भएको दावी गरेका छन्। रेडिट लगायत सामाजिक सञ्जालमा यसबारे बहस चर्किएको छ। कसैले यसलाई चीनको अद्भुत पूर्वाधार क्षमताको प्रमाण भनेका छन् भने कसैले सम्पूर्ण पहाडको स्वरूप बिगार्ने अत्यधिक कदम भनेका छन्। यसअघि चीनमा रिभर हाइवे र विश्वकै सबैभन्दा डरलाग्दो भनिने सस्पेन्सन ब्रिज जस्ता संरचनाले पनि विश्वको ध्यान खिचेका थिए। पैगम्बर मोहम्मद विरुद्ध कथित आपत्तिजनक पोस्ट गरेको आरोपमा बङ्गलादेशको रङ्गपुर जिल्लामा धेरै हिन्दू परिवारका घरहरूमा निशाना बनाइएको छ। घटनापछि धेरै मानिसहरू आफ्नो घर छोडेर सुरक्षित स्थानमा गएका छन्। प्रशासनले पीडितहरूलाई सुरक्षा प्रदान गरिएको दावी गरेको छ र त्यस क्षेत्रका 22 मध्ये 19 हिन्दू परिवार अझै पनि आफ्नो घरमा रहेका छन्। आक्रमणकारीहरूबाट क्षतिग्रस्त घरहरू मर्मत गरिने पनि प्रशासनले आश्वासन दिएको छ। यो घटना शनिबार राति र आइतबार गङ्गाचरा उपजिल्लाको अल्दादपुर बालापाडा गाउँमा भएको थियो। अपमानजनक पोस्टका मामिलामा प्रहरीले एक युवकलाई हिरासतमा लिएको थियो, जसलाई अदालतको आदेशमा जेल पठाइएको छ। अभियुक्त विरुद्ध साइबर सुरक्षा ऐन अन्तर्गत मुद्दा दर्ता गरिएको छ। यद्यपि अहिलेसम्म घरहरूमा भएको आक्रमणको घटनामा न त कुनै आक्रमणकारीको पहिचान भएको छ, न त कुनै एफआईआर दर्ता भएको छ। यसैबीच जिल्ला र प्रहरी प्रशासनका उच्च अधिकारीहरूले प्रभावित क्षेत्रको भ्रमण गरेका छन्। यस सम्बन्धमा अन्तरिम सरकारका प्रमुख सल्लाहकार सफिकुल आलमका प्रेस सचिवले मङ्गलबार सामाजिक सञ्जालमा जानकारी साझा गरेका छन्। जिल्ला प्रमुख मोहम्मद रबिउल फैसललाई उद्धृत गर्दै सफिकुल आलमले भने कि 22 हिन्दू परिवारमध्ये 19 जना आफ्नो घरमा छन् भने अभियुक्त र उनका काकाको परिवारसहित 3 परिवारले आफ्ना आफन्तको घरमा शरण लिएका छन्। टर्कीको उत्तर पश्चिमी प्रान्त बालिकेसिरमा आइतबार 6.1 रेक्टर स्केलको भूकम्प आएको छ। केन्द्रबिन्दु सिन्दिर्गी सहरमा भएको भूकम्पका कारण करिब दर्जनौं भवन भत्किएका छन् भने कम्तीमा 2 जना भग्नावशेषमा फँसेका छन्। भूकम्पको झड्का करिब 200 किलोमिटर टाढा अवस्थित 1 करोड 60 लाख जनसङ्ख्या भएको इस्तानबुलसम्म महसुस गरिएको थियो। नजिकैको गोलचुक गाउँमा केही घर र मस्जिदको मिनार पनि भत्किएको छ। स्वास्थ्य मन्त्रीका अनुसार 4 जना घाइतेको अस्पतालमा उपचार भइरहेको र उनीहरूको अवस्था खतरामुक्त रहेको छ। उद्धारकर्मीहरू भग्नावशेषमा फँसेकाहरूलाई निकाल्ने प्रयासमा रहेका छन्। टर्कीको विपद व्यवस्थापन निकायले 4.6 रेक्टरको पराकम्प आउने सम्भावना रहने भन्दै क्षतिग्रस्त भवनमा नजान आग्रह गरेको छ। राष्ट्रपति रेसेप तैयब एर्दोगानले प्रभावित नागरिकप्रति सहानुभूति प्रकट गर्दै शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। युक्रेनको सेनाले आइतबार हालैका दिनहरूमा महत्त्वपूर्ण प्रगति गरेको रुसी सेनाबाट सुमी क्षेत्रको एक गाउँ फिर्ता लिएको बताएको छ। युक्रेनी सेनाले बेज सालिपकावबाट रुसी सेनालाई मुक्त गरेको र पूर्ण रूपमा खाली गरेको सैन्य महासचिवालयले टेलिग्राम पोस्टमा बताएको छ। पोस्टमा लडाईँमा 18 रुसी सैनिक मारिएको उल्लेख रहेको छ। यो गाउँ देशको उत्तरमा युद्धको मोर्चामा रहेको छ र उत्तरी क्षेत्रमा दुई सेनाबीच भइरहेको मुख्य लडाईँबाट करिब 20 किलोमिटर अर्थात् 913 माइल पश्चिममा अवस्थित रहेको छ। सन् 2022 को फेब्रुअरीमा युक्रेनमा आक्रमण गरेको रुसले युक्रेनी सेनाबाट आफ्नो कुर्स्क क्षेत्र पुनः कब्जा गरेपछि अप्रिलमा सुमीमा नयाँ आक्रमण सुरु गरेको थियो। रुसी सेना हाल सुमीको क्षेत्रीय राजधानीबाट करिब 20 किलोमिटर टाढा रहेको छ।
सुमीको क्षेत्रीय राजधानी बारम्बार घातक गोलाबारी आक्रमणको निशाना बनेको छ। रुसी आक्रमणको मुख्य फोकस पूर्वी युक्रेनमा छ। त्यहाँ रुसले हालैका महिनामा कम सुसज्जित प्रतिद्वन्द्वीहरू विरुद्ध आफ्ना जितहरू बढाएको छ। चीनको भावी विदेश मन्त्रीको दावेदार मानिएका एक वरिष्ठ कूटनीतिज्ञ पक्राउ परेका छन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेशी राजनीतिक दलहरूसँगको सम्बन्धको निरीक्षण गर्ने विभागका प्रमुख लिउ ज्यानचाओलाई हिरासतमा लिइएको छ। वाल स्ट्रिट जर्नलले आइतबार सार्वजनिक गरेको विवरणमा जुलाईको अन्त्यमा विदेश भ्रमणबाट बेजिङ फर्केपछि अधिकारीहरूले लिउलाई सोधपुछका लागि भन्दै नियन्त्रणमा लिएको उल्लेख रहेको छ। तर लिउलाई नियन्त्रणमा लिनुको कारण भने खुलाइएको छैन। समाचार संस्था एएफपीले चिनिया विदेश मन्त्रालयसँग घटनाको पुष्टि गर्न खोजे पनि मन्त्रालयले तत्काल जवाफ नदिएको बताएको छ। 61 वर्षीय लिउले यसअघि फिलिपिन्स र इन्डोनेसियाका लागि चिनिया राजदूत र विदेश मन्त्रालयका प्रवक्तासहित प्रमुख कूटनीतिक भूमिकामा रहेर काम गरिसकेका छन्। लिउले राष्ट्रपति सी जिनपिङको भ्रष्टाचार विरुद्धको अभियान कार्यान्वयन गर्ने जिम्मेवारी भएका विभिन्न राष्ट्रिय र क्षेत्रीय निकायहरूको नेतृत्व गरिसकेका छन्। किन गाङपछि लिउ हिरासतमा पर्ने दोस्रो उच्च अधिकारी भएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। किनलाई सन् 2023मा विवाहेतर सम्बन्धको रिपोर्टपछि विदेश मन्त्रीको पदबाट बर्खास्त गरिएको थियो। राष्ट्रपति सीका विश्वासपात्र मानिएका लिउलाई चिनिया कूटनीतिक वृत्तमा उदयमान व्यक्तिका रूपमा हेरिएको थियो। जुलाईको सुरुमा उनले अमेरिकाको रक्षा मन्त्रीमाथि चीनको सामना गर्न आफ्ना सेनालाई बलियो बनाउन अमेरिकी सहयोगीहरूलाई आग्रह गरेर टकराव र द्वन्द्व उक्साएको आरोप लगाएका थिए। गत महिनाको अन्त्यमा धेरै अफ्रिकी देशहरू, सिङ्गापुर र अन्यत्र भएका बैठकहरूपछि उनको सबैभन्दा पछिल्लो सार्वजनिक सहभागिता जुलाई 29मा अल्जेरियामा भएको थियो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क पुनः सक्रिय हुनेमा आशंका व्यक्त गरेका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले दक्षिण एसियामा सार्कको महत्त्व धेरै रहेको तर अहिले कोमामा रहेको टिप्पणी गरे। उनले अब फर्किने हो वा होइन ठेगान नभएको बताए। विगतमा सार्कमा पनि काउन्टर टेररिजमको कुरा उठेको उनले बताएका छन्। आतंकवादी गतिविधिलाई समाप्त गर्ने च्यानल आवश्यक रहेको उनको भनाइरहेको थियो। आतंकवादीहरूको रुट कज पत्ता लगाएर बेलैमा समस्या समाधान गर्न जरुरी रहेको उनले बताएका छन्। उनले भने, सार्क त अब मरिसक्यो भनी नहालौँ, तर कोमामा गइसकेको छ, फर्किने हो कि होइन ठेगान छैन। इजरायली सेनाले गाजा सिटीमा सैन्य नियन्त्रण स्थापना गर्ने योजना अघि सारेको छ, जुन पूर्ण रूपमा कार्यान्वयन हुन करिब 6 महिना लाग्न सक्ने अनुमान गरिएको छ। इजरायलको सरकारी सञ्चार संस्था कान टिभी न्युजले शनिबार साँझ दिएको जानकारी अनुसार यो योजना देशको सुरक्षा परिषदले स्वीकृत गरेको हो। सम्बन्धित सुरक्षा स्रोतहरूका अनुसार आगामी 2 साताभित्र गाजा सिटीका झन्डै 8 लाख नागरिकहरूलाई दक्षिण गाजामा रहेको अल मावासी मानवीय क्षेत्रमा सुरक्षित रूपमा स्थानान्तरण गर्ने तयारी भइरहेको छ। एक महिनापछि थप एक आरक्षित डिभिजनलाई परिचालन गरिनेछ, जसले हाल क्रियाशील 5 डिभिजनसँग सहकार्य गर्दै 2 महिनाभित्र सुरु हुने अपेक्षित स्थलगत कारबाहीमा भूमिका खेल्नेछ। योजना अनुसार मानवीय अवस्थालाई ध्यानमा राख्दै गाजामा प्रवेश गरिने राहत सामग्री बोकेका ट्रकहरूको सङ्ख्या बढाएर दैनिक 1200 पुर्याउने निर्णय गरेको बताइएको छ। यद्यपि उक्त सैन्य योजनाप्रति इजरायलभित्र र अन्तर्राष्ट्रिय समुदायबाट विभिन्न प्रकारका प्रतिक्रिया आएका छन्। केही समालोचकका अनुसार यस्तो कदमले अन्तर्राष्ट्रिय मान्यता प्राप्त कानुनी मान्यतामा प्रश्न उठाउन सक्नेछ र गाजामा जारी मानवीय अवस्थालाई थप जटिल बनाउन सक्छ। साथै युद्धविरामका लागि भइरहेका प्रयासमा असर गर्न सक्ने चिन्ता पनि व्यक्त गरिएको छ। गाजा सिटीमा इजरायली आक्रमणमा अल जजिराका पत्रकार 28 वर्षीय अनस अल शरीफको मृत्यु भएको छ। अल शिफा अस्पतालको मुख्य गेट बाहिर पत्रकारहरू बस्ने टेन्टमा भएको आक्रमणमा उनीहरू मारिएका अस्पतालका निर्देशकले जनाएका छन्। अल जजिरा मिडिया नेटवर्कले हालै इजरायली सेनाले आफ्ना पत्रकारहरूलाई लक्ष्य बनाउने र भ्रामक आरोप लगाउने अभियान चलाएको भन्दै विरोध गरेको थियो। गत जुलाईमा इजरायली सेनाका प्रवक्ताले अल शरीफलाई हमासको सैन्य शाखाको सदस्य भएको आरोप लगाएको थियो, जसलाई उनले असत्य भन्दै खारेज गरेका थिए। अक्टोबर 2023मा युद्ध सुरु भएदेखि इजरायली आक्रमणमा गाजामा 200 भन्दा बढी पत्रकार र मिडियाकर्मीको मृत्यु भइसकेको छ, जसमा अल जजिराका केही पत्रकार र उनका आफन्त पनि मरेका छन्। हवस् त यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।